आजको दिन त अत्यन्तै उत्साहित हुनुपर्ने दिन हो। नामाङ्कन हुँदैछ। एउटा त आशंकाहरू चिरियो, चुनाव हुँदैन कि, मनोनयन दर्ताको मिति सर्छ कि, चुनावको मिति सर्छ कि भन्ने जुन किसिमका आशंकाहरू थिए त्यो निर्मूल भएको छ। र जहाँसम्म चाहिँ उम्मेदवारको रूपमा मैले नामाङ्कन गर्ने कुरा भएको छ, त्यसको निम्ति म हाम्रो पार्टीलाई, पार्टीको केन्द्रीय नेताहरूलाई धन्यवाद दिन चाहन्छु। त्योभन्दा बढी धन्यवाद म 2 नम्बर क्षेत्रका सबै पार्टीका कार्यकर्ताहरू, आम जनता र सबै राजनीतिक दलहरू जो मप्रति सद्भाव राख्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, ती सबै आम जनसमुदायलाई म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूकै कारणले, उहाँहरूको मायाले फेरि यस ठाउँमा उभ्याएको छ, चुनावको मैदानमा उतारेको छ, चुनावमा उम्मेदवारको रूपमा म उभिएको छु। र राष्ट्रिय जुन राजनीतिलाई अघि बढाएर लानका लागि, 2 नम्बर क्षेत्रका जनताको चाहनालाई पुरा गर्नका लागि, यहाँका जनताका दुःख र सुखमा सहभागी बन्नका लागि जुन अवसर प्रदान गर्ने हिसाबबाट जनताले मलाई आमन्त्रण गर्नुभएको छ, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। तपाईँलाई थाहा छ कि हाम्रो देश लामो समयसम्मको सङ्क्रमण कालबाट अब मुक्त हुँदा खोजिरहेको छ। संविधान कार्यान्वयनको काम पहिलो चरणमा सम्पन्न हुँदैछ, त्यसपछि नयाँ चरणको कार्यान्वयनको काम अगाडि बढ्नेछ र हाम्रो सम्पूर्ण ध्यान आर्थिक विकासमा केन्द्रित हुनुपर्नेछ, जनतालाई सुखी बनाउनका लागि र देशलाई समृद्ध बनाउनका लागि, समाजको आमूल रूपान्तरण गर्नका लागि, सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण गर्नका लागि र मुलुकको राष्ट्रियतालाई सम्वर्धन गर्नका लागि, राष्ट्रको गौरवलाई अभिवृद्धि गर्नका लागि, लोकतन्त्रलाई सुदृढ गर्नका लागि आवश्यक छ। कसै कसैको मनमा आशंका होला या कसैले भ्रमपूर्ण प्रचार गरिरहेका होलान् कि एमाले सहितको वाम गठबन्धनले गर्दाखेरि नेपालको लोकतन्त्र धरातलमा पर्ने, त्यो सम्पूर्ण रूपमा गलत छ। किनभने इतिहास साक्षी छ, नेकपा एमालेको आजसम्मको व्यवहार साक्षी छ। यो पार्टीले निर्माण गर्ने गठबन्धन कुनै पनि हालतमा लोकतन्त्रका विरुद्धमा हुन सक्दैन, लोकतन्त्रमा आँच आउने कुनै पनि काम हुने छैन। राष्ट्रियतालाई प्रवर्धन गर्ने कुरामा यो अब्बल साबित हुँदै आएको छ, हुनेछ र देशको व्यापक भ्रष्टाचारलाई, ढिलासुस्तीलाई समाप्त पारेर सबै खालका विकृति विसङ्गतिहरू राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, ती सबैलाई निर्मूल पारिकन जनतालाई वास्तवमा लोकतन्त्रको लाभ, आर्थिक विकासको लाभ प्रदान गर्नका लागि अघि बढ्नु छ। ती सबै दायित्व पुरा गर्नका लागि नै म अहिले मैदानमा उभिएको छु। यो चुनावको मैदानमा आएको छु।
जस्तै यो काठमाडौँ क्षेत्र नम्बर 2 मा तपाईँ उठ्नु भएको छ, वाम गठबन्धनको उम्मेदवार, कतिको देख्नु भएको छ माहौल वाम गठबन्धनकै पक्षमा जान्छ भन्ने?
माहौल राष्ट्रव्यापी रूपमा छ, काठमाडौँ व्यापी रूपमा छ। 2 नम्बर प्रदेशको बारेमा त भन्नु, 2 नम्बर क्षेत्रको बारेमा त भन्नै 2 नम्बर क्षेत्रका जनता जसले सुरुदेखि नै पनि मदन भण्डारी उठ्नु भएको क्षेत्र जित्नु भएको क्षेत्र, विद्या भण्डारी उठ्नु भएको जित्नु भएको क्षेत्र, मनमोहन अधिकारी उठ्नु भएको जित्नु भएको क्षेत्र, प्रदीप नेपाल उठ्नु भएको जित्नु भएको क्षेत्र, नारायण ढकाल उठ्नु भएको जित्नु भएको क्षेत्र, स्वयं म आफै पनि उठेर जितेको क्षेत्र भएको हुनाले पनि यहाँका जनताले हामीलाई चिनेका छन्, हाम्रो चाहिँ सबै हिसाब किताब गरेका छन् र हामीलाई उहाँले अत्यन्तै माया गर्नुहुन्छ र यो माया र स्नेहबाट हामी अभिभूत भएका छौँ। त्यस हुनाले म धेरै आशावादी छु र उत्साहित छु।
जस्तै अब उम्मेदवार मनोनयन दर्तासँगै अब प्रचार प्रसारमा पनि जानुहुँदैछ, यो वाम गठबन्धनमा भएको हुनाले अन्य जस्तै माओवादी र एमाले मिलेर प्रचार प्रसारमा जाँदाखेरि कसरी जानुहुन्छ, कस्तो भिजन लिनु भएको छ?
अब हामीसँग दुईजना हाम्रा चाहिँ दुईटा प्रदेश नम्बर 1 र 2 होइन, 2 नम्बर क्षेत्रको प्रदेश नम्बर 1 र 2 का उम्मेदवार पनि हुनुहुन्छ। उहाँहरू पनि सूर्य चिन्ह सहित हामी उठेका छौँ र वाम गठबन्धनका अरू साथीहरू, खास नेकपा माओवादी केन्द्रका साथीहरूको पूर्ण साथ सहयोगहरू छ। उहाँहरू सँगै हातले मालो गर्दै अगाडि बढ्नु भएको छ। त्यति मात्रै होइन, अरू पार्टीहरूले पनि, अरू पार्टीका नेताहरूले पनि, कार्यकर्ता र मतदाताहरूले पनि हामीलाई अघि बढ्नका लागि हौसला दिनुभएको छ। मैले उहाँहरूलाई सोधेको पनि थिएँ के गरौँ भनेर, उहाँहरूले रौतहट होइन, यहीँ आउनुपर्छ तपाईँले, अब तपाईँले चाहिँ विगतमा पनि राम्रो काम गर्दै आउनुभएको छ, अब पनि हामी तपाईँबाट यही आशा गरिरहेका छौँ, तपाईँको क्षेत्रप्रतिको जिम्मेवारी त छ नै, राष्ट्रिय व्यवहार पनि पुरा गर्नलाई यहीँबाट सजिलो पनि हुन्छ भनेर भन्नुभएको हुनाले म धेरै आशावादी छु, उत्साही छु, सबैको साथ सहयोग र समर्थन पाउनेछु। कसैप्रति मेरो कुनै भन्नु छैन, आलोचना गर्नु छैन, किन सबैको म एउटा जनप्रतिनिधि भएर म अघि बढ्न चाहन्छु।
हस्, हुन्छ, हजुरलाई हाम्रो एमसी टेलिभिजनको।